मनोनित हुनुहुने आदरणीय विष्णुजङ बस्नेतज्यू, जसले यसको संयोजन गर्नुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ र संयोजकज्यूद्वारा माला लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै सचिवको रूपमा हुनुहुन्छ आदरणीय राजन कार्कीज्यू। म राजन कार्कीज्यूलाई अगाडि निमन्त्रणा गर्दछु। यसरी नै कोषाध्यक्षमा हुनुहुन्छ प्रदीप ढकालज्यू। यसरी नै सदस्यमा हुनुहुन्छ आदरणीय गौतम लामाज्यू। सदस्यमा हुनुहुन्छ आदरणीय रामकुमार कार्कीज्यू। लाइनमा बसिदिनु होला रामकुमार कार्की। यसै गरी सदस्यमा हुनुहुन्छ आदरणीय मानबहादुर मोक्तानज्यू। सदस्यमा हुनुहुन्छ आदरणीय विजय मोक्तान। म केन्द्रीय तदर्थका साथीहरूलाई संयोजकज्यूसित फोटो सेसनको लागि अनुरोध गर्दछु। अहिलेलाई यो केन्द्रीय समितिको साथीहरू बस्नुहोस्।
भिडियो अफ गरिदेऊ, अब फोटो खिच्देऊ।
होइन, मलाई केही छैन, चाहिएन नि, मैले त लगाइदिएको।
क्यामेराम्यान बन्नु अहिले।
खै त आउँदै आउँदैन अब।
धन्यवाद। तपाईँ केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको उत्तरोत्तर प्रगतिको कामना हामी केन्द्रीय परिवारबाट दिन्छौँ, प्रकट गर्दछौँ। यसै गरी नवगठित युवा तथा खेलकुद विभाग उपसमितिका पदाधिकारीहरूमा हुनुहुन्छ खेलकुद विभागको संयोजक हुनुहुन्छ श्रद्धेय गौतम लामाज्यू। म अग्रभागमा निमन्त्रणा गरेँ, अगाडि नै आउनु। उहाँको नेतृत्वमा गठित समिति छ। सदस्यमा हुनुहुन्छ सुदीप बस्नेतज्यू। सुदीप बस्नेत अग्रभागमा निमन्त्रणा गरेँ। भलिबल र फुटबल विभाग हेर्नुहुन्छ उहाँले। यसै गरी मानबहादुर मोक्तान, बागमती अञ्चलबाट हुनुहुन्छ विजय मोक्तान, करातेबाट, ठिक छ। यसै गरी हुनुहुन्छ श्यामबहादुर तामाङज्यू। श्यामबहादुर तामाङ। यसै गरी विनोद चौधरी, मङ्गले तामाङ, आदरणीय दिनेश पाखिङज्यू, महिला नेत्री हुनुहुन्छ आदरणीय ज्योति ढकालज्यू। महिला नेत्री हुनुहुन्छ आदरणीय लक्ष्मी लामा। यसै गरी आदरणीय मिलन बमजन, सागर मोक्तान, जनकपुर अञ्चलबाट हुनुहुन्छ शङ्कर श्रेष्ठ र रघुवा शाह। उहाँ आउनु भएको छैन, हामी आगामी कार्यक्रममा उहाँहरूलाई सम्बोधन गर्नेछौँ। र यहाँहरूले पनि फोटो सेसन, हामीसित समय छोटो छ। ए रघुवा शाह र यहाँहरू ल आउनुहोस्, लाइनमा आउनुहोस् सबैजना। हामी अगाडि कोही बसौँ। बस्दा बिचमा बसौँ, बिचमा। बिचमा आउनुहोस्, बिचमा।
अगाडि हात के।
ल ल ल ल ल। धन्यवाद। नवगठित केन्द्रीय समिति र उपसमितिका सम्पूर्ण पदाधिकारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। र तपाईँ सम्पूर्ण मनोनित खेल जगतलाई उठाउन, राष्ट्रिय खेलाडी उत्पादन गर्न, स्थानीय स्तरदेखि राष्ट्र र अन्तर्राष्ट्रिय स्तरसम्म भोलिको दिनमा नेपाली खेलाडीहरूको, नेपाली युवाहरूको भाग्य र भविष्यलाई निर्माण गर्नको लागि आज जिम्मेवार प्राप्त गर्नुहुने तपाईँ सबैलाई आफ्ना शब्दरूपी गुच्छाद्वारा आशीर्वाद प्रदान गरिदिनु हुन म नागरिक बचाउमा अभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद। आजको यस नवगठित युवा तथा के भनौँ खेलकुद विभागका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट बधाई पनि छ, शुभकामना पनि छ अनि नमस्कार पनि छ। अब हाम्रो त्यसको अध्यक्षता विसर्जन भइगयो, इन्चार्ज
इन्चार्ज अध्यक्ष आजबाट उहाँ चाहिँ अध्यक्ष होइन, यो खेलकुद विभाग।
काठमाडौँको विभाग
त्यसैभरि।
देशैभरिको है। ल, तपाईँहरूलाई पनि बधाई छ। खास गरेर तपाईँहरूले के बुझ्नु पर्यो भने 2046मा पनि आन्दोलन गरियो। 2046को आन्दोलनले सब भनौँ न पुरा प्राप्त भएन, अधिकार प्राप्त भएन भनेर 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्यो। 2062-63मा आएर हामीले जनयुद्ध पनि जनआन्दोलन पनि गऱ्यौँ। तपाईँहरू पनि सबै कुरा गऱ्यौँ हामीले, गर्ने जति सबै गऱ्यौँ नि नागरिकको तर्फबाट, जनताको तर्फबाट है। नेताहरूलाई ठाउँमा पुर्यायौँ, पुर्याएको हो भने त हामीले त कुनै कसर छोडेनौँ नि। तर आज तिनै नेताले हाम्रो हालत के बनाए त्यो त तपाईँहरूलाई थाहा छँदैछ, जग जाहेरै छ, मैले भन्नै पर्दैन। पर्छ? काठमाडौँका हरेक ठाउँमा सटर बन्द, हरेक घर टुलेट, हरेक घरका मान्छे बाहिर, मान्छेको औषधि उपचार हुनु पर्यो। अब यहाँ नर्स पाउन छोडिन्छ, डाक्टर पाइँदैन, अब कोही पनि हुँदैन, काठमाडौँ खाली हुँदैछ। मैले बोलेको कुरा त पुग्यो नि। र यो अभियान मैले 79 साल फागुन 1 गते सुरु गर्दै गर्दा तपाईँहरूले सबैजना हाँसे क्या, सुरुमा त हाँस्छ नि त मान्छे, अहिले प्रमाणित हुँदै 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 आइसकेपछि
रुन थाले।
अहिले मान्छे रुने होइन, अब हामी सकिसकेका छौँ भन्ने ठाउँमा पुग्यौँ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब हामीसँग दुईवटा कुरा, देशलाई चाहिने दुईवटा कुरा हो, परिवार घरलाई चाहिने पनि दुईवटा कुरा हो। घरमा छोराछोरी र पैसो हो नि त। तपाईँहरूसँग छोराछोरी पनि छैन, पैसो पनि छैन। पैसो मारवाडीसँग गयो, घर जग्गा जमिन मारवाडीसँग जाँदैछ, युवा जति सबै बाहिर पलायन भयो। अब के गर्नुहुन्छ तपाईँहरू, ल भन्नुहोस्।